नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ सीजी टेलिकम सम्बन्धी समाचारबाट। चौधरी ग्रुप अन्तर्गतको सीजी टेलिकमले मोबाइल सेवाको अनुमति पत्र युनिफाइड लाइसेन्स प्राप्त गर्ने भएको छ। लामो समयदेखि मोबाइल सेवाको अनुमति पत्र हात पार्न प्रयासरत सीजीले अन्ततः सेवा सञ्चालन गर्न पाउने भएको हो। यसका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 4.5 वर्ष अघिको मन्त्री परिषद बैठकले गरेको निर्णय राजपत्रमा प्रकाशन गर्ने तयारी गरेको छ। मन्त्रालयले अघिल्लो साता मात्रै नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र पठाउँदै अनुमति पत्रका शर्तहरूमा परिमार्जन गर्न आवश्यक भए सुझाव पठाउन आग्रह गरेको थियो। सँगै त्यसमा 4.5 वर्ष अघिको मन्त्रिपरिषद बैठकले तत्कालीन एसटीएम अर्थात् हालको सीजीको विषयमा गरेको निर्णयबारे पनि सुझाव दिन भनिएको छ। प्राधिकरणले भने यो प्रक्रिया सीजीकै लागि भनेर नगरिएको दावी गरेको छ। नागरिक एपबाटै सवारी साधनको ब्लुबुक नवीकरण गर्न सकिने सुविधा सुरु भएको छ। हाललाई ई-सेवा र खल्ती डिजिटल वालेटबाट त्यसको रकम भुक्तानी गर्न सकिने गरी बागमती प्रदेशका सेवाग्राहीका लागि फागुन 1 देखि यो सेवा सुरु भएको हो। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले भुक्तानी सेवा प्रदायकलाई स्वीकृति प्रदान गरेसँगै ब्लुबुक नवीकरण अनलाइनबाटै गर्न मिल्ने भएको हो। त्यसो त नागरिक एपमा बागमती प्रदेश सरकारको यातायात व्यवस्थापन सूचना प्रणाली यसअघि नै आबद्ध भइसकेको छ, जसबाट सवारी करको विवरण र ब्लुबुक नवीकरणको अवस्थाको विषयमा जानकारी लिन सकिन्छ। तर भुक्तानीका लागि डिजिटल वालेटले स्वीकृति नपाएका कारण नागरिक एपले ब्लुबुक नवीकरण सेवा दिन सकेको थिएन। यसैबीच फागुन 1 गतेदेखि नै ड्राइभिङ लाइसेन्स नागरिक एपमा लिङ्क गर्न सकिने सुविधा पनि थप भएको छ। यसका लागि नागरिक एपमा ड्राइभिङ लाइसेन्स नामक नयाँ आइकन थपिएको छ। त्यसमा दबाएर आफ्नो सवारी चालक अनुमति पत्र एपमा लिङ्क गर्न सकिनेछ। यति मात्र होइन, मतदाता परिचय पत्र, नागरिकता र राहदानी जस्तै अब ड्राइभिङ लाइसेन्सबाट समेत नागरिक एपको खाता खोल्न सकिनेछ। अनलाइनबाट अर्डर गरेको मोबाइल डेलिभरी भए पश्चात फरार भएका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। मगाएको फोन प्राप्त भए पश्चात अर्कैको घर देखाई फरार 19 वर्षीय उर्गेन टासी शेर्पालाई महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले बुधबार साँझ पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका 6 सरस्वती नगर बस्ने सोलुखुम्बु खुम्बु पासाङ लामो गाउँपालिका 5 घर भएका शेर्पालाई 3 थान मोबाइलसहित पक्राउ गरिएको हो, जसमा आईफोन 12 प्रो म्याक्स, आईफोन 11 प्रो म्याक्स र आईफोन एक्स रहेका छन्। काठमाडौँ महानगरपालिका 7 चाबाहिलबाट उनले अनलाइनबाट 2 थान आईफोन अर्डर गरेका थिए। डेलिभरीका लागि उनले बौद्ध स्तूप आसपास बोलाएका थिए। मोबाइल हात परेपछि शेर्पा छेउछाउमा रहेको घर देखाउँदै पैसा लिएर आउँछु भन्दै भागेका थिए। उनीमाथि चोरी तथा डाँका सम्बन्धी कसुर अन्तर्गत काठमाडौँ जिल्ला अदालतबाट 7 दिन म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो समय विद्युतीय माध्यमबाट ठगीका घटना बढेको भन्दै प्रहरी प्रधान कार्यालय साइबर ब्यूरोले सर्वसाधारणलाई सचेत गराएको छ। एक सूचना जारी गर्दै ब्यूरोले विद्युतीय माध्यमबाट वित्तीय कारोबार गर्दा जोखिम हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको हो। विभिन्न सामाजिक सञ्जाल व्हाट्सएप, भाइबर, इमो लगायतका विभिन्न सोशल एप्स मार्फत भिडियो, अडियो तथा टेक्स्ट म्यासेज गरी मोबाइल ब्याङ्किङको युजर नेम तथा पासवर्ड माग्ने, नक्कली वेबसाइट बनाई ग्राहकको गोप्य सूचना लिने तथा तपाईलाई चिट्ठा परेको छ भन्दै ट्याक्स क्लियरेन्स गर्नुपर्ने भएकाले बैंक तथा अनलाइन पेमेन्ट गेटवेमा पैसा जम्मा गर्न लगाई ठगी गर्ने प्रवृत्ति बढिरहेको ब्यूरोले जनाएको छ। यस्ता भ्रामक कुरामा विश्वास नगर्न साथै कुनै पनि माध्यमबाट आफ्नो गोप्य पासवर्ड र ओटीपी वा संवेदनशील विषयको जानकारी कोही कसैलाई पनि नदिई प्रविधिको दुरुपयोग तथा ठगी हुनबाट सतर्कता अपनाउन ब्यूरोले अनुरोध गरेको छ। नेपालमा प्रतिबन्धित रहेको क्रिप्टोकरेन्सी, हाइपर फन्ड तथा डिजिटल नेटवर्किङ लगायतका कारोबारमा संलग्न भए कानून अनुसार कारबाहीको प्रक्रिया अगाडि बढाउने प्रहरीले चेतावनी दिएको छ। एक विज्ञप्ति जारी गर्दै प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले गैरकानूनी कारोबारमाथि निगरानी भइरहेको र संलग्न भएको पाइए कडाइका साथ कारबाही गर्ने उल्लेख गरेको छ। यस्तो क्रियाकलापमा संलग्न व्यक्ति वा संस्थाका बारेमा जानकारी भए प्रहरी कार्यालयमा सूचना उपलब्ध गराउन पनि सीआईबीले अनुरोध गरेको छ। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले 6 महिनामै झण्डै 4 अर्ब खुद नाफा कमाएको छ। टेलिकमले सार्वजनिक गरेको पछिल्लो वित्तीय प्रतिवेदन अनुसार यो अवधिमा कम्पनीले 3 अर्ब 89 करोड 78 लाख 75 हजार रुपैयाँ मुनाफा कमाएको हो। यो गत आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिसम्मको खुद मुनाफा भन्दा 18.49% अर्थात् 60 करोड 84 लाख 81 हजार रुपैयाँले बढी हो। कम्पनीले गत आर्थिक वर्षको सुरुको 6 महिनासम्म 3 अर्ब 28 करोड 93 लाख 94 हजार मुनाफा कमाएको थियो। कम्पनीले 4G आयोजनाको कार्यान्वयनसँगै यसको पहुँच विस्तार हुँदा समग्र सक्रिय ग्राहक आधारमा वृद्धि हुन गई मोबाइल डेटा, भोइस, SMS सेवा आदिको प्रयोगमा उल्लेख्य वृद्धि भएको जनाएको छ। यता इन्टरनेट सेवा प्रदायकतर्फ भने वर्ल्डलिङ्कले गत आर्थिक वर्ष 2077-78 मा कुल 4 अर्ब 21 करोड 98 लाख रुपैयाँ भन्दा बढीको आम्दानी गर्न सफल भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणमा बुझाइएको प्रतिवेदन अनुसार दोस्रो धेरै आम्दानी गर्ने इन्टरनेट सेवा प्रदायक कम्पनीमा सुबिसु रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आन्तरिक उडानतर्फ डिजिटल टिकटमा कडाई गरेको छ। यात्रुको सुरक्षाको कारण देखाउँदै विमानस्थलले मंगलबारदेखि प्रिन्टेड टिकट अनिवार्य गरेको हो। केही व्यक्ति बिना काम बिना स्थलमा मोबाइल टिकट देखाए जस्तो गरी पस्ने तथा PNR अर्थात् प्यासेन्जर नेम रेकर्ड अर्थात् वायुसेवा कम्पनीले दिने 10 अङ्कको नम्बर मात्र बोकेर विमानस्थलमा पस्ने क्रम बढेकाले यस्तो निर्णय गरिएको विमानस्थलका महानिर्देशक भोला प्रसाद गुरागाईले बताएका छन्। उनका अनुसार केही यात्रु PNR number मात्र लिएर भित्र पस्न खोज्दा सुरक्षाकर्मीलाई यात्रु पहिचान गर्न गाह्रो भएको र यसले सुरक्षा जाँचपासमा समस्या भएपछि यस्तो निर्णय लिएको उनले बताएका छन्। एक दुईजना यात्रुका कारण यो नियम लागू गरेको उनले बताएका छन्। साथमा डिजिटल टिकट भएको खण्डमा अथवा PNR number मात्रै भएमा विमानस्थलमा नै टिकट प्रिन्ट गर्ने व्यवस्था पनि रहेको उनले जानकारी दिए। वायुसेवा कम्पनीहरू भने यो नियमले यात्रुलाई थप असहज भएको बताउँछन्। झनै प्रविधि मैत्री भएर पेपरलेस हुनुपर्नेमा प्रिन्टेड टिकट अनिवार्य हुँदा यात्रुलाई शास्ति हुने वायुसेवा कम्पनीहरूको भनाइ छ। महानिर्देशक गुरागाईले भने डिजिटल टिकटलाई अस्वीकार नगरेको तर व्यवस्थित गराउन खोजेको दावी गरेका छन्। प्यासेन्जर नम्बर मात्र नभई मोबाइलमा डाउनलोड गरिएको PDF ticket लिएर आएमा भित्र पस्न दिइने उनले बताएका छन्। चिनिया स्मार्टफोन ब्रान्ड ओप्पोले नेपाली बजारमा A series अन्तर्गत A16 को नयाँ भेरिएन्ट सार्वजनिक गरेको छ। 4 GB RAM र 64 GB ROM भेरिएन्टमा कम्पनीले यो स्मार्टफोन ल्याएको हो। यसअघि नै 3 GB RAM र 32 GB storage भेरिएन्टको फोन नेपाली बजारमा भित्रिसकेको छ। यो फोनमा 6.52 इन्चको HD+ eye care display छ। AI युक्त ट्रिपल क्यामेरा सेटअप रहेको फोनमा 13 मेगापिक्सलको मुख्य क्यामेरा पनि छ। साथमा 2 MP depth र 2 MP कै म्याक्रो क्यामेरा पनि छ। सेल्फीका लागि फोनमा 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ। त्यस्तै फोनमा 5000 mAh को ब्याट्री छ भने यो फोनको मूल्य 22,990 रुपैयाँ तोकिएको छ। नोकियाले आफ्नो नयाँ स्मार्टफोन नोकिया G21 सार्वजनिक गरेको छ। गत वर्ष सार्वजनिक भएको नोकिया G20 को सफलतापछि कम्पनीले G सिरिजमा नयाँ उत्पादन नोकिया G21 थप गरेको हो, जसमा स्क्रिन, क्यामेरा र ब्याट्रीमा विशेष प्राथमिकता दिएको छ। फोनमा 90 हर्ट्जको रिफ्रेस रेट सहितको 6.5 इन्चको HD+ LCD display उपलब्ध गराइएको छ। प्रयोगकर्ताले आफ्नो आवश्यकता अनुसार 90 हर्ट्जको रिफ्रेस रेटलाई 60 हर्ट्जमा पनि प्रयोग गर्न सक्नेछन्। युनिसक T606 chipset उपलब्ध यो फोन 4 GB RAM सहित 64 GB र 128 GB स्टोरेजमा उपलब्ध छ। ट्रिपल क्यामेरा सेटअप भएको यो फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा, 2 मेगापिक्सलको माइक्रो लेन्स र 2 मेगापिक्सलकै डेप्थ सेन्सर रहेको छ। साथै फोनमा 18 वाटको फास्ट चार्जिङ सपोर्ट सहितको 5050 mAh battery पनि उपलब्ध गराइएको छ। नर्डिक ब्लू र डस्क कलरमा उपलब्ध यो फोनको मूल्य 170 युरो अर्थात् करिब 24,000 रुपैयाँ तोकिएको छ। पब्जीको मुख्य कम्पनी क्राफ्टनले हालै सन् 2021 को आर्थिक प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार पब्जी मार्फत मात्रै 1.57 अर्ब अमेरिकी डलर आम्दानी भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 13%ले बढी हो। क्राफ्टनका अनुसार यसरी भएको आम्दानी मध्ये 94% विदेशबाट भएको हो। कम्पनीले सन् 2021मा पब्जीमा पैसा तिरेर प्रयोग गर्नुपर्ने केही फिचर थप गरेको थियो। फलस्वरूप कम्पनीको आम्दानीमा उल्लेख्य वृद्धि भएको बताइएको छ। कम्पनीका अनुसार सन् 2020 को तुलनामा सन् 2021मा प्रति प्रयोगकर्ता आम्दानी 300%ले बढेको छ। त्यसमध्ये सबैभन्दा बढी पब्जी मोबाइलबाट आम्दानी भएको कम्पनीले जनाएको छ। कुल आम्दानी मध्ये 1.18 अर्ब अमेरिकी डलर मोबाइलबाटै आएको हो। चौथो त्रैमासिकमा मात्रै कम्पनीले पब्जी मोबाइलबाट 25 करोड 37 लाख अमेरिकी डलर आम्दानी गरेको छ। भारतमा जारी पब्जीको छुट्टै भर्जन र पब्जी न्यू स्टेटले पनि कम्पनीको आम्दानी बढाउन मद्दत पुर्याएको हो।
चिनिया अनुसन्धानकर्ताले 6G प्रयोग गरेर डेटा स्ट्रिमिङको स्पिड रेकर्ड गरेको दावी गरेको छ। यो सफल परीक्षणले चीनलाई विश्वको 6G प्रविधिको दौडमा अगाडि लगेको छ। भोर्टेक्स मिलिमिटर वेभको सहायतामा चिनिया अनुसन्धानकर्ताले 1 टेराबाइट डेटा 1 सेकेन्डमा 1 किलोमिटरसम्म सफल रूपमा प्रसारण गरेको दावी गरेका छन्। बेजिङ स्थित सिंहुवा विश्वविद्यालयको एरोस्पेस इन्जिनियरिङ स्कुलका प्रोफेसर झाङ चाओको नेतृत्वमा रहेको टोलीले सो अनुसन्धान गरेको थियो। एक विज्ञप्ति सार्वजनिक गर्दै सो टोलीले गत महिना बेजिङ विन्टर ओलम्पिक कम्पाउन्डमा स्थापना गरिएको प्रयोगात्मक वायरलेस कम्युनिकेसन लाइनले एकैसाथ 10,000 भन्दा बढी हाई डेफिनेसन लाइभ भिडियो फिडहरू स्ट्रिम गरेको जनाएको छ। यो सफल परीक्षणले 6G को सम्भावित प्रमुख प्रविधिहरूको अनुसन्धानमा चीनले विश्वको नेतृत्व गरिरहेको कुरालाई प्रमाणित गरेको पनि विज्ञप्तिमा दावी गरिएको छ। भारतले सुरक्षा खतरा देखाउँदै थप 54 चिनिया एपमाथि प्रतिबन्ध लगाएको छ, जसमा सी लिमिटेडको फ्री फायर समेत रहेको छ। यसअघि सन् 2020मा भारतले 100 भन्दा बढी चिनिया एपमाथि प्रतिबन्ध लगाएको थियो, जसमा PUBG mobile, TikTok, Weibo, WeChat, AliExpress लगायतका एपहरू थिए। सोही प्रक्रिया अपनाउँदै यतिबेला भारतले पुनः थप एपमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रतिबन्धित हुने एपमा Bass Booster, CamCard for Salesforce Int, Beauty Camera Suite Selfie HD, Beauty Camera Selfie Camera लगायतका एपहरू रहेका छन्। यस्ता चिनिया एपले प्रयोगकर्ताको डेटा सङ्कलन गरी बाहिर पठाउने गरेको भारतीय गुप्तचर निकायको दावी छ। हस्त, टेक अपडेट आजलाई यति नै। अर्को अपडेट लिएर शुक्रबार फेरि आउनेछौँ। प्रविधिबारे विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। साथै फेसबुक, युट्युब, टिकटक, ट्विटर र इन्स्टाग्राम लगायतका सोसल प्लेटफर्म मार्फत हामीसँग जोडिरहन सक्नुहुन्छ। आजलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।